यो परिचालन कुनै नियमित समुद्री अभ्यास वा सामान्य गस्ती मात्र होइन। अमेरिकाले इरानमाथि सम्भावित सैन्य कारबाहीको संकेत तीव्र बनाइरहेको बेला चीनले यति शक्तिशाली युद्धपोतहरू प्रत्यक्ष रूपमा खाडी क्षेत्रमा पुर्याउनु एक स्पष्ट राजनीतिक र सामरिक सन्देश हो। यदि इरानमा आक्रमण हुन्छ भने उसको प्रतिरक्षामा चीन उभिनेछ। यति बेला चीनले आफ्नो सबैभन्दा अत्याधुनिक टाइप 055 युद्धपोत, त्यससँगै टाइप 052D र रहस्यमय जासुसी जहाज लियाओ वाङ वानलाई ओमानको खाडी र उत्तरी हिन्द महासागरमा उतार्नुले अमेरिकालाई स्पष्ट चुनौती दिएको छ। अब यहाँ प्रश्न उठ्छ कि मध्यपूर्व अब क्षेत्रीय द्वन्द्वको सीमाभन्दा बाहिर निस्किएर विश्व शक्तिहरूको प्रत्यक्ष टकरावको थलो बन्दै गएको हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनको युद्धपोतले मध्यपूर्वको शक्ति सन्तुलन कसरी बदल्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यतिबेला चीनले ओमानको खाडी र उत्तरी हिन्द महासागरमा आफ्नो सबैभन्दा अत्याधुनिक टाइप 055 युद्धपोत पठाउनुलाई विश्वभर निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यो केवल जहाजको सामान्य गस्ती मात्र होइन, बरु मध्यपूर्वमा बढ्दै गएको तनावका बीच चीनले आफ्नो बलियो उपस्थिति देखाउन खोजेको प्रष्ट सङ्केत हो। टाइप 055लाई अहिलेको समयमा संसारकै सबैभन्दा शक्तिशाली युद्धपोतहरूमध्ये एक मानिन्छ, जसले चिनिया नौसेनालाई गहिरो समुद्रमा पुगेर युद्ध गर्न सक्ने ठूलो ताकत दिएको छ। यो शक्तिशाली जहाजको साथमा अर्को टाइप 052D र जासुसी गर्ने लियाओ वाङ वान जस्ता जहाजहरू पनि सँगै हुनुले चीनले यस क्षेत्रमा रक्षा र आक्रमण दुवैका लागि एउटा बलियो घेरा तयार पारेको देखिन्छ। अमेरिकाले यतिबेला इरानमाथि सैन्य कारवाही गर्ने सोच बनाइरहेका बेला चीनले आफ्ना यति ठूला र आधुनिक युद्धपोतहरू समुद्रमा उतार्नुले अमेरिकालाई सिधा चुनौती दिएको छ। टाइप 055 युद्धपोत केवल एउटा जहाज मात्र नभई समुद्रमा तैरिरहेको एक शक्तिशाली नियन्त्रण केन्द्र हो। यसको सबैभन्दा ठूलो विशेषता यसमा जडान गरिएको अत्याधुनिक राडार प्रणाली हो, जसले आकाश, जमिन र समुद्रमुनि लुकेका शत्रुलाई निकै टाढैबाट पत्ता लगाउन सक्छ। यसको प्रविधि यति उन्नत छ कि सैन्य विज्ञहरूले यसलाई अमेरिकाको सबैभन्दा आधुनिक जुमवाल्ट क्लासका जहाजहरूसँग तुलना गर्छन्। यस जहाजमा 112वटा भर्टिकल लन्च सिस्टम सेलहरू अर्थात् मिसाइल प्रहार गर्ने ठाउँहरू छन्, जसबाट लामो दूरीका क्रुज मिसाइल र शक्तिशाली वायुरक्षा मिसाइलहरू प्रहार गर्न सकिन्छ। क्षितिजभन्दा टाढासम्म निगरानी राख्न सक्ने क्षमताका कारण यसले इरानको समुद्री तट नजिकै बसेर सम्पूर्ण खाडी क्षेत्रमा हुने सैन्य गतिविधिमाथि कडा नजर राख्न सक्छ। यति शक्तिशाली जहाज परिचालन गरेर चीनले इरानको लागि एउटा अभेद्य सुरक्षा घेरा तयार पारिदिएको छ, जसले गर्दा कुनै पनि देशले इरानमाथि आक्रमण गर्नुअघि धेरै पटक सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। यस परिचालनको अर्को महत्त्वपूर्ण पक्ष भनेको जासुसी र सूचनाको आदान प्रदान हो। टाइप 055ले आफ्ना उन्नत सेन्सरहरूबाट सङ्कलन गरेको जानकारीलाई अर्को टोही जहाज लियाओ वाङ वानसँग मिलेर तुरुन्तै विश्लेषण गर्न सक्छ। यदि चीनले यी खुफिया जानकारीहरू इरानलाई दियो भने इरानका मिसाइल र ड्रोनहरूले शत्रुको ठेगानामा अचूक निशाना लगाउन सक्छन्। यसले गर्दा खाडी क्षेत्रमा रहेका अमेरिकी विमानवाहक जहाज र सैन्य आधारहरू चिनिया र इरानी राडारको सिधा निगरानीमा पर्नेछन्। चीनले यसअघि पनि विभिन्न द्वन्द्वहरूमा आफ्ना मित्र राष्ट्रहरूलाई यसरी नै उपग्रह र खुफिया जानकारी दिएर सहयोग गर्दै आएको छ। त्यसैले ओमानको खाडीमा चिनिया युद्धपोतको उपस्थिति केवल शक्ति प्रदर्शन मात्र नभई एक उच्च प्रविधियुक्त सूचना संयन्त्र पनि हो, जसले युद्धको परिस्थितिमा इरानलाई निकै बलियो बनाउन सक्छ। लियाओ वाङ वान र जासुसीको नयाँ आयाम। चीनले ओमानको खाडीमा परिचालन गरेको नौसैनिक दस्तामा लियाओ वाङ वानको उपस्थिति सबैभन्दा रहस्यमय र रणनीतिक मानिएको छ। यो कुनै साधारण युद्धपोत होइन, बरु यो एक उच्च प्रविधियुक्त अन्तरिक्ष निगरानी गर्ने स्पेस ट्र्याकिङ सर्भिलेन्स जहाज हो। सामान्यतया यस्ता जहाजहरू उपग्रह प्रक्षेपण वा टाढाको मिसाइल प्रणालीको अनुगमन गर्न प्रयोग गरिन्छ। तर वर्तमान युद्धको संघारमा रहेको मध्यपूर्वी क्षेत्रमा यसको परिचालनले इलेक्ट्रोनिक जासुसीको एक नयाँ आयामलाई सङ्केत गर्दछ। लियाओ वाङ वानमा जडान गरिएका विशाल एन्टेना र परिष्कृत सेन्सरहरूले केवल समुद्री सतहको गतिविधि मात्र होइन, बरु हजारौं किलोमिटर माथिको वायुमण्डल र अन्तरिक्षमा हुने हरेक हलचलको बारेमा जानकारी दिन सक्छन्। यसले गर्दा अमेरिका र उसका सहयोगी राष्ट्रहरूले गर्ने गोप्य सञ्चार, मिसाइलहरूको पूर्व प्रक्षेपण गतिविधि र उपग्रह आधारित रणनीतिक सङ्केतहरू चीनको प्रत्यक्ष निगरानीमा परेका छन्। यो जहाजले सङ्कलन गर्ने तथ्याङ्कले युद्धको मैदानमा कुन पक्षले पहिले कदम चाल्दैछ भन्ने कुराको पूर्व जानकारी दिने क्षमता राख्दछ। सैन्य विश्लेषकहरूका अनुसार लियाओ वाङ वानको मुख्य शक्ति यसको रियल टाइम डाटा फ्युजन अर्थात् वास्तविक समयको तथ्याङ्क समायोजन क्षमता रहेको छ। यसले ओमानको खाडीमा रहेका टाइप 055 डिस्ट्रोयरका राडारहरू र चीनका सैन्य उपग्रहहरूबाट प्राप्त हुने जानकारीलाई एक ठाउँमा ल्याएर विश्लेषण गर्दछ। यस प्रकारको एकीकृत सूचना प्रणालीले गर्दा पश्चिमी शक्तिहरूका विमानवाहक युद्धपोत, पनडुब्बी र लडाकु विमानहरूको सही अवस्थिति पत्ता लगाउन सहज हुन्छ। यदि यो बहुमूल्य जानकारी चीनले इरानसँग साझा गर्यो भने इरानको सैन्य क्षमतामा गुणात्मक वृद्धि हुने निश्चित छ। उदाहरणका लागि इरानसँग रहेको विशाल ब्यालिस्टिक मिसाइल र आत्मघाती ड्रोनहरूको भण्डारलाई सटिक निशानामा प्रहार गर्न यस्तै खुफिया तथ्याङ्कको आवश्यकता पर्दछ। इरानका आफ्नै राडारहरूले पत्ता लगाउन नसक्ने स्टिल्थ लडाकु विमानहरूलाई पनि लियाओ वाङ वानका अत्याधुनिक सेन्सरहरूले पहिचान गर्न सक्ने हुनाले इरानको हवाई रक्षा प्रणालीलाई यसले अभूतपूर्व सुरक्षा प्रदान गर्दछ। चीनका यी जासुसी संयन्त्रले युद्धको समयमा सरप्राइज फ्याक्टर, मतलब अचानक गरिने आक्रमणको प्रभावलाई पूर्ण रूपमा समाप्त गरिदिन सक्छ। आधुनिक सैन्य कारबाहीमा कुनै पनि युद्ध जित्नका लागि शत्रुलाई थाहै नदिई आक्रमण गर्नुपर्ने हुन्छ। तर चीनले यस क्षेत्रमा बिछ्याएको यो इन्टेलिजेन्स सञ्जालले गर्दा अमेरिकाले जोर्डन, कतार वा साउदी अरबका आफ्ना बेसहरूबाट कुनै पनि सानो गतिविधि लुकाउन सक्दैन। जोर्डनको मुआफाक अल स्ट्याटी एयरबेसमा रहेको थाड मिसाइल प्रणालीको स्याटेलाइट तस्बिर सार्वजनिक हुनुले यो जासुसीको गहिराईलाई थप प्रष्ट पारेको छ। यो केवल तस्बिर मात्र होइन, यो वासिङटनका लागि बेजिङको एउटा चेतावनी हो। यसले मनोवैज्ञानिक युद्धमा चीनलाई बलियो बनाएको छ भने इरानलाई आफ्नो भूमिमा हुन सक्ने सम्भावित आक्रमणको प्रतिकार गर्न पर्याप्त समय र सूचना उपलब्ध गराएको छ। अमेरिकाको प्रतिकार र सैन्य सतर्कता। चीन र इरानको बढ्दो सामरिक निकटता र ओमानको खाडीमा चीनियाँ युद्धपोतहरूको रणनीतिक उपस्थितिलाई मध्यनजर गर्दै संयुक्त राज्य अमेरिकाले पनि मध्यपूर्वमा आफ्नो सैन्य सतर्कतालाई चरम सीमामा पुर्याएको छ। यस प्रतिकारको सबैभन्दा ठोस प्रमाण कतारस्थित मध्यपूर्वको सबैभन्दा ठूलो अमेरिकी सैन्य आधार शिविर अल उदैदमा देखिएको छ। पेन्टागनले आफ्ना शक्तिशाली प्याट्रियट मिसाइल रक्षा प्रणालीहरूलाई दशकौंदेखि रहँदै आएको अर्धस्थिर अवस्थाबाट हटाएर मोबाइल ट्रक लन्चरहरूमा स्थानान्तरण गरेको छ। यो कदम कुनै नियमित मर्मत सम्भार वा अभ्यास मात्र नभई इरानसँग हुन सक्ने सम्भावित मिसाइल युद्धको प्रत्यक्ष तयारी हो। सैन्य विश्लेषकहरूका अनुसार जब मिसाइल प्रणालीलाई स्थिर कंक्रिटको संरचनाबाट हटाएर गुड्ने सवारी साधनमा राखिन्छ, तब त्यसको परिचालन सम्भावना अधिक हुन्छ। यसरी मोबाइल लन्चरमा प्याट्रियट प्रणालीहरूलाई राख्दा तिनीहरूले शत्रुको राडारलाई छल्न, छिटो स्थान परिवर्तन गर्न र आक्रमणको सूचना पाउने बित्तिकै जवाफी कारवाही गर्न सक्छन्। यतिबेला अल उदैद जस्तो रणनीतिक महत्त्वको बेस, जहाँ हजारौं अमेरिकी सैनिक र अरबौं डलरका उन्नत लडाकु विमानहरू रहेका छन्, त्यसको सुरक्षाका लागि यो गतिशीलता अमेरिकाका लागि निकै अपरिहार्य बनेको छ। यसैगरी अमेरिकाले जोर्डन, साउदी अरब र ओमानका आफ्ना सैन्य बेसहरूमा पनि हवाई शक्तिको व्यापक केन्द्रीकरण गरेको छ। स्याटेलाइट तस्बिरहरूले देखाए अनुसार जनवरीको तुलनामा फेब्रुअरीको सुरुवाती दिनहरूमा यी बेसहरूमा लडाकु विमान, टोही विमान र इन्धन भर्ने स्ट्राटो ट्याङ्करहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। जोर्डनको मुआफाक एयरबेसमा F-15E strike eagle र A-10 Thunderbolt जस्ता आक्रामक विमानहरूको उपस्थिति हुनुले अमेरिका रक्षात्मक मात्र होइन, बरु आवश्यकता परेमा तत्कालै ठूलो स्तरको आक्रमण गर्न सक्ने अवस्थामा रहेको सङ्केत गर्दछ। अमेरिकी सेनाको यो हाई अलर्ट अवस्थाले के देखाउँछ भने वासिङटनले अबको युद्धलाई केवल क्षेत्रीय लडाईँको रूपमा मात्र हेरेको छैन। चीनले इरानलाई खुफिया जानकारी उपलब्ध गराउन सक्ने जोखिमलाई ध्यानमा राख्दै अमेरिकाले आफ्नो कन्टिन्जेन्सी प्लानिङलाई अझ जटिल र मजबुत बनाएको छ। अमेरिकाले यस क्षेत्रमा आफ्ना सम्पत्तिहरूको पुनः व्यवस्थापन गरेर इरान र उसका समर्थकहरूलाई यो सन्देश दिन खोजेको छ कि कुनै पनि प्रकारको उत्तेजना वा आक्रमणको जवाफ निकै छिटो, सटिक र विनाशकारी हुनेछ। इरानको सशक्तिकरण र मिसाइल भण्डार। इरानले आफ्नो सैन्य सामर्थ्यलाई जुन गतिमा पुनर्निर्माण र विस्तार गरेको छ, त्यसले मध्यपूर्वको सुरक्षा समीकरणलाई पूर्णतः नयाँ दिशा दिएको छ। विशेष गरी गत वर्षको ग्रीष्मकालमा इजरायल र अमेरिकाको संयुक्त सैन्य अभियानले इरानका आणविक केन्द्र र महत्त्वपूर्ण सैन्य संरचनाहरूमा क्षति पुर्याएपछि धेरैले इरानको शक्ति क्षय भएको अनुमान गरेका थिए। तर हालैका रिपोर्टहरू र इरानी अधिकारीहरूको दाबी अनुसार इरानले मात्र 2 हप्ताको छोटो अवधिमा आफ्ना मिसाइल भण्डारहरूलाई पूर्ण रूपमा पुरानो अवस्थामा फर्काएको छ। यो पुनः सशक्तिकरणको प्रक्रिया केवल पुरानै हतियारको प्रतिस्थापन मात्र होइन, बरु यसमा अत्याधुनिक प्रविधि र हाइपरसोनिक मिसाइलहरूको समावेश हुनुले विश्वलाई चकित तुल्याएको छ। इरानले देखाएको यो गतिले उसको आन्तरिक उत्पादन क्षमता मात्र होइन, उसलाई चीन र रुसले कति सहयोग गरिरहेका छन् भन्ने प्रष्ट हुन्छ। रणनीतिक दृष्टिकोणले हेर्दा इरानले आफ्ना मिसाइलहरू राख्ने तरिकामा पनि आमूल परिवर्तन गरेको छ। स्याटेलाइट तस्बिरहरूले देखाए अनुसार इरानले राजधानी तेहरानका साथै कमान, सेमान र खाडी तटीय क्षेत्रहरूमा विशाल भूमिगत मिसाइल सहरहरूको सञ्जाल बिछ्याएको छ। यी भूमिगत अखडाहरू पहाडमुनि सयौं मिटर गहिराईमा रहेका छन्, जसले गर्दा अमेरिकी बङ्कर बस्टर बमहरूले पनि यिनलाई सजिलै क्षति पुर्याउन सक्दैनन्। यी केन्द्रहरूबाट सिधै मिसाइल प्रक्षेपण गर्न सकिने गरी भर्टिकल लन्च प्रणालीहरू जडान गरिएका छन्। यसका साथै इरानले आफ्ना मिसाइलहरूलाई मोबाइल लन्चरहरूमा राखेर देशभरका मरुभूमि र पहाडी इलाकाहरूमा छरपष्ट पारेको छ। इरानको यस्तो रणनीतिक फैलावटले गर्दा अब अमेरिकाले एकै पटकमा सबै मिसाइल बेसहरू नष्ट गर्न असम्भव हुन्छ। इरानको यो सशक्तिकरणमा चीनको भूमिका एक फोर्स मल्टिप्लायर अर्थात् शक्तिवर्धकको रूपमा देखिएको छ। इरानको विशाल ब्यालिस्टिक मिसाइल भण्डार र चीनले उपलब्ध गराउन सक्ने सटिक नेभिगेसन तथा ट्र्याकिङ डाटाको संयोजनले एक घातक सामरिक शक्ति निर्माण गर्छ। इरानसँग अहिले मल्टिपल वारहेड बोक्न सक्ने मिसाइलहरू छन्, जसले एउटै प्रहारमा धेरै लक्ष्यहरूमा पुगी क्षति पुर्याउन सक्छन्। यदि चीनले आफ्नो बेइदु नेभिगेसन प्रणाली वा लियाओ वाङ वान जस्ता जहाजहरूबाट प्राप्त डाटा इरानलाई दियो भने इरानी मिसाइलहरूको सर्कुलर एरर प्रोबेबल अर्थात् निशाना चुक्ने सम्भावना शून्यको नजिक पुग्छ। यसको अर्थ इरानले ओमानको खाडी वा रेड सीमा रहेका अमेरिकी युद्धपोतहरूलाई हजारौं किलोमिटर टाढाबाटै सटिक निशाना लगाउन सक्छ। जल क्षेत्रमा पनि इरानले आफ्नो उपस्थितिलाई आक्रामक बनाएको छ। इरानी ड्रोन क्यारियर IRS Shahid बकरीको समुद्रमा परिचालन हुनु यसको ज्वलन्त उदाहरण हो। जनवरी 27 र फेब्रुअरी 10 मा बन्दर अब्बास नजिकै देखिएको यो जहाजले इरानलाई समुद्रको बीचबाटै दर्जनौं आत्मघाती र टोही ड्रोनहरू उडाउने क्षमता प्रदान गर्दछ। यसले गर्दा इरानले केवल आफ्नो तटबाट मात्र होइन, बरु खुल्ला समुद्रबाट पनि शत्रुमाथि हवाई आक्रमण गर्न सक्छ। यस प्रकारको असिमेट्रिक वारफेयरमा इरान निकै पोख्त देखिएको छ। उसका साना र तीव्र गतिका डुङ्गाहरू अनि ठूला ड्रोन क्यारियरहरूको समन्वयले गर्दा खाडी क्षेत्रमा अमेरिकी नौसेनाको प्रवेश जोखिमपूर्ण हुनेछ। इरानको मिसाइल शक्ति अहिले केवल रक्षाका लागि मात्र नभई सम्पूर्ण मध्यपूर्वमा अमेरिकी हितहरूमाथि प्रहार गर्न सक्ने एक रणनीतिक निरोधक बनेको छ। मरुभूमिका बालुवामुनि र पहाडका कन्दराहरूमा लुकाइएका यी मिसाइलहरूले जुनसुकै बेला पनि यस क्षेत्रको भूराजनीतिक नक्सा बदल्न सक्ने क्षमता राख्छन्। त्यसैले अहिलेको स्थितिमा इरानमाथि गरिने कुनै पनि प्रत्यक्ष आक्रमणले क्षेत्रीय मात्र नभई विश्वव्यापी विनाश निम्त्याउन सक्ने खतरा बढेको छ। यस सम्पूर्ण घटनाक्रमले एउटा कठोर यथार्थलाई उजागर गरेको छ। मध्यपूर्व अब केवल क्षेत्रीय शक्ति सङ्घर्षको मैदान रहेन, यो विश्व शक्तिहरूको प्रत्यक्ष सामरिक परीक्षण स्थल बनिसकेको छ। ओमानको खाडीमा टाइप 055, टाइप 052D र लियाओ वाङ वान जस्ता अत्याधुनिक चीनियाँ युद्धपोतहरूको उपस्थितिले चीनले अब पर्दा पछाडिबाट होइन, खुल्ला रूपमा खेल बदल्ने भूमिकामा उत्रिएको सन्देश दिएको छ। यो केवल इरानको सुरक्षा बढाउने प्रयास मात्र होइन, बरु अमेरिकाको दशकौंदेखिको समुद्री वर्चस्वमाथि सिधा चुनौती हो। अर्कोतर्फ चीनको खुफिया र सूचना संयन्त्रसँग जोडिएर इरानले आफूलाई यस्तो स्तरमा सशक्त बनाएको छ जहाँ उसमाथि हुने कुनै पनि आक्रमण तत्कालै बहुपक्षीय र बहुआयामिक युद्धमा रूपान्तरण हुन सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।